ब्रह्माजीलाई सृष्टि गर्ने बेलामा कसैले पनि बुद्धि दिएनछ, जान्नु भएन। के त? गन्धम सुवर्णे फलमिक्षुदण्डे। गन्धम सुवर्णे, सुन कति राम्रो हुन्छ, सुनमा सुगन्ध भनिन्छ नि, सुनमा सुगन्ध भइदिएको भए त्यो कति राम्रो हुन्थ्यो। सुन कति राम्रो हुन्छ, तर पनि त्यसमा के छ भने सुगन्ध छैन कि। अब यति ठुलो सृष्टि गरेको भगवानले, ब्रह्माजीले त्यो सुनमा गन्ध पनि राखिदिएको भए कति आनन्द हुन्थ्यो होला। तर त्यो बेलामा ब्रह्माजीलाई सिकाउने कोही भएन। सुन त बनाउनु भयो, राम्रो त बनाउनु भयो, तर गन्ध नै छैन। फलमिक्षुदण्डे, इक्षुदण्ड भनेको उखु। उखुमा, उखु त के हो? डाँठ हो, उखु फल होइन नि त, हो कि होइन? हामीलाई आँप खान मन लाग्यो, आँप खायौँ, आँप सकियो भनेर रुख खाएर त्यो स्वाद आउँछ त? आउँदैन। सब्जी खानु पर्यो भनेर सब्जी टिपेर खायौँ, सब्जी सकियो भनेर त्यो झाल खाएर आनन्द आउँछ त? आउँदैन। तर हेर्नुहोस् न, त्यो उखु, उखु त वास्तवमा फल होइन नि, हो र? होइन कि। मकै खान मन लाग्यो, मकै त भाँचेर भुटेर पोलेर खायौँ, अब डाँठ खाएर हुन्छ त? हुँदैन। तर त्यो उखु भन्ने त डाँठ हो नि खास त, हो कि होइन? उखु त के हो? डाँठ मात्रै हो। डाँठ पनि त्यति मिठो छ। यदि उखुमा फल लागेको भए ती फल कति मिठा हुन्थ्यो होला? त्यो मकैको डाँठ कति नमिठो हुन्छ, मकै त मिठो हुन्छ नि। आँपको रुख कति नमिठो हुन्छ, त्यो आँप त मिठो हुन्छ नि। केराको रुख नमिठो हुन्छ, केरा त मिठो हुन्छ नि। तर उखु त स्वयं त्यो रुख नै कति मिठो छ, हो कि होइन? त्यसैबाट चिनी बन्ने हो। तर पनि त्यसमा ब्रह्माजीले फल लगाउनु भएन। उखुको फल भन्ने हुन्थ्यो कति गुल्ली हुन्थ्यो होला, कति मिठो हुन्थ्यो होला, हो कि होइन? तर ब्रह्माजीले जान्नु भएन। गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनस्य। चन्दन वृक्ष, जो वृक्ष नै कति महँगो छ, शीतल वृक्ष, चन्दन वृक्ष भनिन्छ नि, चन्दनका पेड। चन्दन वृक्ष, वृक्ष मात्रै आफै श्रेष्ठ हो, तर चन्दनमा के हुँदैन भने फुल हुँदैन। चन्दनको फुल भन्ने छ र कहिले सुन्नु भएको छ? चन्दनको फुल भन्ने हुँदैन कि। चन्दन वृक्षमा पनि त्यति सुशोभित, जुन चन्दन भगवानलाई पनि तिलक गर्नको लागि बेस्ट, सबैभन्दा राम्रो चन्दन मानिन्छ, त्यो चन्दनको फुल अझै कति राम्रो हुन्थ्यो होला, कति सुगन्धित हुन्थ्यो होला, त्यो भगवानलाई चढाउन कति राम्रो हुन्थ्यो होला, तर त्यो बनाउनु भएन। विद्वान धनी भूपति दीर्घ देवी, विद्वान धनी। अब यहाँ दुईटा कुरा बताउनु। कुनै पनि पढेको व्यक्ति, विद्वान भनेको संस्कृत पढेको मात्रै भनेको होइन, पढेको व्यक्ति, विद्वान धनी, विद्वान व्यक्तिलाई धनी बनाउनु भएन अरे। ब्रह्माजीले ज्ञान दिएको व्यक्तिलाई धन दिनु भएन अरे। भयङ्कर भयङ्कर ज्ञानी छन्, तर बिचरा धन छैन। घरमा बिचरा धौधौ परिरहेको छ। धनी छन् तर बिचरा ज्ञान भने जस्तो छैन। यसरी यहाँ पनि ब्रह्माजीले के गर्नुभयो भने ज्ञानी बनाउनु भयो तर उसलाई धन दिनु भएन, धनी बनाउनु भयो तर ज्ञान दिनु भएन। त्यस्तै भूपति दीर्घजीवी, जसले देशको लागि केही गर्न खोज्छ, जसले राष्ट्रको लागि केही गर्न खोज्छ, जसले समाजको लागि केही गर्न खोज्छ, त्यस्तो व्यक्तिलाई दीर्घजीवी बनाउनु भएन। यहाँ त्यस्तो लेखेको छ। राम्रो मान्छेलाई भगवानले छिटो लैजान्छन् अरे भनिन्छ नि। यी ब्रह्माजीका गल्तीहरू, ब्रह्माजीले यी गल्तीहरू गर्नुभएको छ।